हामीले नेपालमै बसेर Apple, Nvidia, Microsoft, Google, Tesla जस्ता कम्पनीको सेयर किन किन्न पाउँदैनौँ? अरू छाडिदिनुहोस्, भारतकै ठुला उद्योगहरूमा नेपालीले किन लगानी गर्न पाउँदैनन्? अझ भनौँ, सक्षम नेपालीले दुबईमा घर किन्न किन पाउँदैन? यसको कारण हो विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021। यो पञ्चायतकालीन ऐन अहिले पनि तपाईँ हामीलाई नेपालबाट ग्लोबल मार्केटमा लगानी लैजान रोकिरहेको छ। तर अब समय बदलिँदैछ। 6 दशक लामो कडा प्रतिबन्ध केही समयमै खुल्न सक्छ। बालेन नेतृत्वको सरकारले नेपाली नागरिक र कम्पनीहरूलाई विदेशमा लगानी गर्न दिने गरी नीतिगत व्यवस्था गर्ने तयारी गरिरहेको छ। विगतमा किन विदेशमा लगानी गर्न प्रतिबन्ध लगाइयो? अहिले किन खोल्नुपर्ने अवस्था आयो? यसका फाइदा र जोखिमहरू के के हुन्? र अब यो प्रतिबन्ध हट्यो भने नेपालीले विश्व बजारमा कस्ता अवसरहरू पाउन सक्छन्? आउनुहोस्, यो भिडियोमा हामी यिनै विषयमा सविस्तारमा चर्चा गर्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुरुमा इतिहासतिर फर्कौँ। 2021 सालमा तत्कालीन राजा महेन्द्रले एउटा ऐन प्रमाणीकरण गरे। हुन त यो ऐन जम्मा 3 पानाको थियो, तर प्रभाव भने 30औं वर्षसम्म पनि रहिरह्यो। त्यो ऐन थियो विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन। यसले नेपाली नागरिकलाई विदेशमा सेयर, बन्ड, डिबेन्चरमा लगानी गर्न, घर जग्गा किन्न, बैंक खाता खोल्न वा कुनै व्यवसायमा पैसा लगाउन पूर्णत रोक लगायो। यस्तो लगानी गरियो भने आर्थिक जरिवाना मात्र होइन, जेल सजायकै व्यवस्था ऐनमा गरिएको छ। तपाईको मनमा प्रश्न हुन सक्छ, किन यसो गरियो? यो लगानी प्रतिबन्ध गर्ने ऐनको प्रस्तावनामा नै भनिएको छ, सर्वसाधारण जनताको आर्थिक हित कायम राख्न विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने व्यवस्था गर्नु वाञ्छनीय भएकाले। विदेशमा लगानी गर्न नदिएर जनताको हित कसरी हुन्छ? यसका लागि देशको तत्कालीन आर्थिक परिवेशलाई बुझ्नुपर्छ। त्यति बेला राणा परिवार सम्भ्रान्त थियो। दरबारसँग निकट भएकाहरूसँग प्रशस्तै सम्पत्ति थियो। तर देशमा राजनीतिक आन्दोलनहरू भइरहेकाले धेरै राणाहरू देश छाडेर विदेश जाँदै थिए। यसले सम्पत्ति बेचेर विदेश लैजाने क्रम पनि बढ्दै थियो। अर्कोतिर देशभित्रै भने पुँजीको अभाव थियो, औद्योगिकरण शून्य थियो। व्यापार व्यवसायमा मारवाडीहरू बल्ल पाइला चाल्दै थिए। अर्थात् देशभित्रको पैसा बाहिर जाने र देशभित्रै नयाँ लगानी नै नहुने अवस्था थियो। त्यति बेला नेपालसँग विदेशी मुद्राको सञ्चित अर्थात् फरेन एक्सचेन्ज रिजर्भ पनि निकै कम थियो। देशलाई विकास गर्न र आवश्यक सामान आयात गर्न डलर बचाउनु पर्ने थियो, कमाउनु पर्ने थियो। भएकै पैसा पनि बाहिर गयो भने देश टाट पल्टिने डर थियो। त्यसैले क्लोज इकोनोमीको अवधारणा अनुसार स्वदेशी पुँजीलाई भित्रै राख्न खोजियो। नेपाल आफै सक्षम थिएन, तर विदेशमा निर्भर पनि भइसकेको थिएन। त्यसैले आफ्नो पोल्टाको जोगाउनका लागि राजा महेन्द्रले यो ऐन नै बनाएर जारी गरेका थिए। सरकारले विदेशमा कुनै पनि क्षेत्रमा लगानी गर्न अनुमति दिन चाह्यो भने राजपत्रमा सूचना प्रकाशन गर्न पाउने व्यवस्था पनि गरियो। सँगै विदेशमा रहँदा नेपालीले आर्जन गरेको पैसा विदेशमै लगानी गरेको भए राष्ट्र बैङ्कमा घोषणा गर्नुपर्ने समेत व्यवस्था गरिएको छ। तर सरकारको कडा व्यवस्थाका कारण खासै विदेशमा लगानी जान पाएनन्। विदेश बस्ने नेपालीहरूले प्राय नागरिकता त्यागेरै सम्बन्धित देशमा लगानी फैलाएका छन्। अहिले पनि धेरै गैर आवासीय नेपालीहरूले विदेशमा लगानी गरेका छन्। यतिसम्म कि अस्ट्रेलियाको धनाढ्यको सूचीमा टप 150 भित्रै गैर आवासीय नेपाली शेष घले पर्छन्। उनले विदेशमा गएर आर्जन गरेको सम्पत्ति त्यहाँ लगानी गरेका हुन्, नेपालबाट लगेर लगानी गरेका होइनन्। यस्ता धेरै सफलताका कथाहरू छन् जसले विदेशमा गएर पसिना बगाएर गैर आवासीय नेपालीका रूपमा विदेशमा लगानी साम्राज्य फैलाएका छन्। नेपालको प्रतिष्ठित घराना चौधरी ग्रुप सिजीले पनि विश्वभर आफ्नो लगानी सञ्जाल विस्तार गरेको छ। चौधरी परिवारका सदस्यहरू गैर आवासीय नेपालीका रूपमा रहेर विदेशमा लगानी गरिरहेका छन्। अरू धेरै घरानाहरूले पनि अहिले चौधरीकै पदचाप पछ्याउन थालेका छन्। अब कुरा गरौँ सामान्य उद्योगी, व्यापारी वा सर्वसाधारणहरूले विदेशमा लगानी गर्न किन चाहिरहेका छन् भन्ने बारे। 2046 र 2062-63मा देशमा दुईवटा ठुला राजनीतिक परिवर्तनहरू भए। 2048 पछि नेपालले आर्थिक सुधारमा निकै ठुलो कदमहरू चाल्यो। क्लोज इकोनोमीको नीति त्याग्दै नेपाल खुला बजार अर्थतन्त्रमा प्रवेश गर्यो। सरकारले निजी क्षेत्रलाई लगानीका लागि धेरै क्षेत्रहरू खुल्ला पनि गर्यो। उद्योग व्यवसाय सरकारले होइन, निजी क्षेत्रले गर्ने हो भन्ने अवधारणाबाट ठुला लगानीहरू ल्याउन प्रोत्साहन गरियो।
यसले देशभित्रै निजी लगानी फस्टायो। सबैजसो व्यावसायिक क्षेत्रमा निजी क्षेत्रलाई प्रवेश दिइयो। यसले देशभित्रै लगानीको वातावरण बन्यो। हिजो सरकारले पुँजी विदेश नजाओस् भनेर प्रतिबन्ध लगाउनु पर्ने अवस्था थियो। अहिले खुला बजार अर्थतन्त्रले विदेशबाट लगानीहरू आउन थालेका छन्। उद्योग, व्यापार र व्यवसायहरू मात्र होइन, शिक्षा, स्वास्थ्य, जलविद्युत, IT र विभिन्न सेवा क्षेत्रहरूमा निजी लगानी फस्टाएको छ। अहिले सूचना प्रविधि र आधुनिक यातायात प्रणालीको विकासका कारण विश्व नै एउटै गाउँ जस्तो बन्न पुगेको छ। त्यसैले अहिले लगानीका आयामहरू बदलिएका छन्। हिजो जस्तो कुनै निश्चित भूगोलमा सीमित रहेर मात्रै लगानी गरिँदैन। एउटै कम्पनी विभिन्न देशमा पुगिरहेका छन्। नेपालकै सफल ब्रान्डहरू विदेशमा जान चाहिरहेका छन्। उनीहरूले ग्लोबल मार्केटमा अवसर देखेका छन्, तर नेपालले त्यो अवसर दिएकै छैन। सरकारले अहिलेसम्म IT कम्पनीलाई विदेशमा 10 लाख डलरसम्म लगानी गर्न अनुमति दिएको छ। यो व्यवस्था पनि गत वर्ष मात्रै गरिएको हो। गत वर्ष विष्णु पौडेलले ल्याएको बजेटमा नेपालीले विदेशमा लगानी गर्न पाउने सम्बन्धी व्यवस्थाहरू गरिएको थियो। नेपाली व्यवसायी वा कम्पनीले विदेशमा बिक्री शाखा वा अर्ध प्रशोधित सामग्री निर्यात गरी प्रशोधन कारखाना स्थापना गर्न अनुमति दिइने बजेटको घोषणा थियो। यसका लागि निर्यातबाट हुने वार्षिक आम्दानीको 25% सम्म विदेशमा लगानी गर्न पाउने भनिएको थियो। यस्तो व्यवसायबाट आर्जन हुने मुनाफाको 50% देशभित्र फिर्ता गर्नुपर्ने व्यवस्था गर्ने घोषणा भएको थियो, तर यसको नीतिगत र कानुनी प्रबन्ध अहिलेसम्म भएको छैन। यो घोषणा अनुसार तत्कालीन सरकारले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश जारी गरिएको थियो, जसमार्फत विदेशी विनिमय नियमित गर्ने ऐन 2029मा संशोधन गरेको थियो। यसअनुसार नेपाली लगानीकर्ताले विदेशमा IT company खोलेर काम गर्न पाउन् भनेर राष्ट्र बैङ्कले सूचना प्रविधिमा सीमा सहितको लगानी विदेश लैजान दिइरहेको छ। नेपाली प्रविधि हस्तान्तरण गर्ने उद्देश्यले विदेशमा हुने लगानी पनि खुल्ला गरिएको छ। अब स्वर्णिम वाग्ले विश्व बजारमा नेपालीलाई थप क्षेत्रमा लगानी गर्न दिनुपर्ने पक्षमा छन्। उनले सार्वजनिक रूपमै उद्योगी व्यवसायीलाई अब ग्लोबल मार्केटमा इन्भेस्टमेन्ट लिएर जान तयार रहन भनिरहेका छन्।
And hopefully you will see in the forthcoming budget this whole shift towards a liberal economy that will incentivize investment, that will protect private property, that will encourage enforcement of contracts, that will allow you to go global, tax burden that will be less onerous, all that that the business community has been asking.
रासोपाले आफ्नो चुनावी बाचापत्रमा पनि यो विषय समेटेको थियो। अब नेपाली लगानीकर्तालाई ग्लोबल मार्केटमा लगानी लिएर जान दिने पक्षमा वर्तमान सरकार छ। सम्भवतः आगामी वर्षको बजेट मार्फत नै यसको घोषणा हुन सक्छ। रामेश्वर खनाल नेतृत्वको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले विभिन्न 15वटा ऐनहरू खारेज गर्न दिएको सुझावमा विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021लाई पनि समेटेको थियो। यो सरकारले पनि विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐनलाई खारेज गर्नुपर्ने ऐनको सूचीमा राखिसकेको छ। त्यो खारेज हुनासाथ अन्य कानुनी र नीतिगत व्यवस्था सहित विदेशमा लगानी गर्न खुल्ला गरिनेछ। यसो गर्न खोज्नुको कारणहरू अनेकन छन्। विदेशमा लगानी गर्न दिँदा सिर्जना हुन सक्ने अवसरमा सरकारले आँखा लगाएको। अहिले देशको मौद्रिक अवस्था पनि यसका लागि अनुकूल नै छ। नेपालमा अहिले रेमिट्यान्सको आप्रवाह एकदमै राम्रो छ। वर्षमा झन्डै 20 खर्ब रेमिट्यान्स आइरहेको छ देशमा। यही कारण फरेन एक्सचेन्ज रिजर्भ इतिहासकै उच्च बिन्दुमा छ। नेपालसँग अहिले 23 अर्ब 8 करोड डलर विदेशी मुद्रा सञ्चित छ। यो मुद्राले 18.5 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्छ, जबकि यस्तो रिजर्भ जम्मा 7 महिनालाई धान्ने भए पर्याप्तै हुन्छ। त्यसैले विदेशी मुद्रालाई थन्क्याएर राख्नुभन्दा विदेशमा सम्भावित क्षेत्रमा लगानी गरेर थप नाफा कमाउनु बुद्धिमानी हुने सरकारले देखेको छ। सबैलाई थाहा भएकै कुरा हो, अहिलेको संसारमा कुनै पनि देश आइसोलेटेड भएर बस्नै सक्दैन। विदेशबाट लगानी ल्याउने नेपालले विदेशमा लगानी गर्न रोकिरह्यो भने त्यसले आफै अवैध बाटोहरू बनाउँछ। अहिले सरकारले प्रतिबन्ध लगाए पनि कतिपय व्यापारीहरूले नेपालबाट हुन्डी मार्फत विदेशमा लुकाएर लगानी गरिरहेका छन्, यहाँबाट लगानी लगिरहेका छन्, त्यहाँ विभिन्न क्षेत्रमा लगानी गरेका छन्। उनीहरूले नेपालबाट पनि गैरकानुनी रूपमा पैसा लगेर विदेशमा लगानी गर्ने क्रम बढ्नु चिन्ताको विषय हो।
विशेष गरी दुबई जस्ता देशमा पछिल्लो समयमा रियल इस्टेट क्षेत्रमा नेपालबाट ठूलो लगानी गएको मानिन्छ। कतिपय विदेशमा बस्ने नेपालीले यहाँको घर जग्गा बेचेर पनि उता लगानी लगिरहेका छन्, तर यसबारे सरकारले स्वतन्त्र अनुसन्धान गरेको छैन। यसै कारण अब विदेशमा जाने लगानी रोकिराख्नु आफैमा घातक भइसकेको छ, किनभने नेपालबाट अवैध रूपमा लगेको लगानीले दिने प्रतिफल नेपाल फर्किएर आउँदैन, आए पनि वैध बाटोबाट आउँदैन। बरु त्यसले नेपालभित्रै ब्ल्याक मनीको सर्कुलेसन बढाउन सक्छ। वैध रूपमा विदेशमा लगानी गर्न दिइयो भने त्यो लगानी वैध बाटोबाट जान्छ। त्यो लगानीका आधारमा कमाएको पैसा बैंकिङ च्यानलबाटै नेपाल फर्किएर पनि आउँछ। लगानीको अवसर खोजिरहेका नेपालीहरूले विकल्प पनि पाउँछन्। चर्चित मेड इन नेपाल ब्रान्डहरू ग्लोबल बन्न सक्छन्। ठुला घरानाहरूले व्यापार तथा लगानी पनि विविधीकरण गर्न सक्छन्। अहिले ओभर इन्भोइसिङ र हुन्डी मार्फत भइरहेको पुँजी पलायन पनि घट्न सक्छ। विदेशमा लगानी गरेर कुनै नेपालीले लाभांश वा नाफा कमायो भने त्यसले देशको अर्थतन्त्रकै हित गर्छ। यसले विदेशी मुद्राको स्रोत पनि बलियो बन्छ। दीर्घकालीन रूपमा नेपालले विदेशी मुद्राको दिगो स्रोत खोजिरहेकै छ, त्यसैले यो राम्रो स्रोतको आधार पनि बन्न सक्छ। अनि विदेशमा व्यवसाय गर्दा नेपालीहरूले नयाँ अनुभव पनि हासिल गर्छन्, इफेक्टिभ म्यानेजमेन्ट स्किल सिक्न सक्छन्, नयाँ प्रविधिमा पोख्त पनि हुन्छन्, जुन पछि नेपाल भित्रिन पनि सक्छ, जुन नेपालका लागि रेमिटेन्स मात्र होइन सामाजिक पुँजी पनि बन्न सक्छ।
2019 कि 20 सालदेखि हामीले विदेशमा लगानी गर्न प्रतिबन्ध लगाएका छौँ। त्यति बेला विदेशी मुद्राको असाध्यै स्क्यारसिटी हुने, बल्ल बल्ल गोर्खा पेन्सनबाट वा विदेशीले दिएको अनुदान मात्रै हाम्रो आधार हुन्थ्यो, निर्यात त्यति थिएन। अहिले रेमिटेन्सले गर्दाखेरि विदेशी मुद्राको सञ्चित एकदम बढेको छ। बाहिर गएर म व्यवसाय गर्छु भन्नेलाई किन चोर बाटोबाट गर्ने? लिगल्ली ट्याक्स तिरेर बकाइदा बाहिर लगानी गर्न दिने कि नदिने? हिमालयन जावा जस्ता आउटलेट स्टारबक्ससँग कम्पिट गर्न किन सक्दैन? त्यसैले एकदमै टाइट गाइडलाइनहरू बनाएर नेपाललाई let's go global भनेर जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको त डायस्पोरासँगको एक किसिमको आत्मीयता पनि छ, डायस्पोराको पुँजीलाई नेपालको समृद्धिमा लगाउनुपर्छ भनेर पनि हामी लागिराखेका छौँ। त्यसैले यो विषयमा पनि अब अलि उदार भएर सोच्ने बेला भयो। यो डलरको थुप्रोलाई कसरी सदुपयोग गर्ने भन्दाखेरि सम्भावना भएका नेपाली कम्पनीहरू, नेपाली उद्यमीहरूलाई let them go global र पैसालाई बाहिर पनि जाओस्, भित्र पनि आउन सक्ने गरेर हामी गरौँ। 19 साल 20 साल भनेको त 60 वर्ष पुराना एकदमै एन्टिक्वेटेड आउटडेटेड लजहरूको बन्दी बनेर हामी बस्नु हुँदैन।
विदेशमा लगानी गर्न दिँदा फाइदा मात्रै हुन्छ भन्ने चाहिँ होइन, जोखिम पनि उत्तिकै हुन्छ। सबैभन्दा ठुलो चुनौती हो पुँजी पलायन। नेपालभित्र लगानीको राम्रो वातावरण नै छैन। यहाँ लगानी गरिरहेकाहरू धेरै डुबेका नै छन्। नाफाको मार्जिन पर्याप्त छैन, अचाक्ली कर तिर्नुपर्नेछ। सरकारले लगानी संरक्षणको स्पष्ट नीति पनि लिएको छैन। सानो सानो घटनाले पनि बजार र अर्थतन्त्रको जग नै हल्लिन्छ। मान्छेहरू जोखिम मोलेर उद्योग व्यवसाय चलाइरहेका छन्। यसको तुलनामा विदेशमा हुने लगानी कम जोखिमपूर्ण र सहज पनि हुन सक्छ। त्यसैले विदेशमा हुने लगानी खोल्दा देशभित्रै लगानी घट्न सक्छ। पुँजी पलायन बढ्दै गयो भने अर्थतन्त्रमा नराम्रो असर पनि पर्न सक्छ। आन्तरिक अर्थतन्त्र कमजोर भयो भने त्यसले बहुआयामिक असरहरू पार्न सक्छ। धेरै पैसा बाहिर जान थाल्यो तर भित्रने क्रम त्यसअनुसार बढेन भने देशमा विदेशी मुद्रा सञ्चितको सङ्कट पनि आउन सक्छ। त्यसले देश आर्थिक सङ्कटतिर जाने जोखिम पनि हुन सक्छ। अनि सबैभन्दा ठुलो जोखिम भनेको लगानीको बहानामा विदेशमा पैसा पठाउने खेल पनि सुरु हुन सक्छ। फेरि नाफाका रूपमा त्यही कालो धनलाई सेतो बनाएर फर्काउने खेल पनि हुन सक्छ। नेपालको नियामकीय र सुपरिवेक्षण प्रणाली कमजोर नै छ। नेपालीले विदेशमा कहाँ लगानी गरे र त्यसको नाफा नेपाल ल्याए कि ल्याएनन् भनेर अनुगमन गर्न नेपाल राष्ट्र बैङ्कलाई निकै गाह्रो पनि पर्न सक्छ। विदेशमा बस्ने नेपाली श्रमिकहरूले नेपालमा रेमिट्यान्स नपठाई उतै लगानी गर्ने क्रम पनि बढ्न सक्छ। यसले विदेशी मुद्राको आप्रवाह घटेर सरकारलाई आयात, वैदेशिक ऋण भुक्तानी जस्ता विभिन्न वैदेशिक मुद्रा चाहिने क्षेत्रहरूमा समस्या पनि पर्न सक्छ। तर जोखिम छ भनेर नेपालले अब हात बाँधेर बस्ने कि ग्लोबल मार्केटमा अवसर छोप्न लगानी लिएर हाम फाल्ने, यो त्यही निर्णय लिने समय हो। विदेशमा लगानी लैजान दिँदाका जोखिमलाई कम गर्न पनि सकिन्छ। व्यवहारिक तर कसिलो नीति बनाएर सरकारले विदेशमा लगानीको अवसर दिन सक्छ। त्यसो भयो भने धेरै अवसरहरू सिर्जना पनि हुन सक्छ। ग्लोबल स्टक मार्केटमा तपाईँ हाम्रो पनि सेयर हुन सक्छ। तपाईँ काठमाडौँमा बसेर न्युयोर्क वा लन्डनको सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। नेपाली स्टार्टअपहरूले विदेशमा साना कम्पनीहरू किनेर काम गर्न सक्छन्। धनाढ्यहरूले विदेशमा रियल इस्टेट, कमोडिटी, गोल्ड सहित व्यावसायिक भवन वा होटलहरूमा लगानी गर्न सक्छन्। कतिपय देशहरूले ठूलो लगानीको बदलामा विभिन्न सुविधाहरू दिन्छन्, जसको फाइदा नेपालीले पनि उठाउन सक्छन्।
समग्रमा भन्दा विदेशमा लगानी प्रतिबन्ध हटाउनु दुई धारे तलवार हो। यसले एकातिर नेपालीलाई पनि ग्लोबल इन्भेस्टर बनाउन सक्छ, त्यसले थप सम्पत्ति कमाउने मौका पनि दिन्छ नै। अर्कोतिर यसले देशको अर्थव्यवस्थालाई समस्यामा पार्ने जोखिम पनि हुन्छ। असल नियतले ल्याएको नीतिको दुरुपयोग भयो भने नेपालले भारी मूल्य चुकाउनु पर्ने पनि हुन सक्छ। त्यसैले एकैपटक होइन, सरकारले नेपालबाट विदेशमा हुने लगानी बिस्तारै बिस्तारै कन्ट्रोल्ड वेमा खोल्नुपर्छ। अहिले IT कम्पनीहरूलाई दिएको सहुलियत बिस्तारै निर्यात व्यापार गर्ने कम्पनीहरूलाई दिन सकिन्छ। त्यसका नतिजाहरू केलाउँदै ठुला उद्योगलाई पनि यस्तो सुविधा दिन सकिन्छ। भविष्यमा छिटो प्रतिफल दिने रियल इस्टेट वा सर्भिस सेक्टरमा पनि लगानी गर्न दिने नीति लिँदै जान सकिन्छ। त्यसपछि मात्रै सर्वसाधारणलाई लिमिटेड सिलिङ तोकेर लगानी गर्न दिनु पनि उपयुक्त हुन सक्छ। विदेशमा लगानी गरिएको पुँजी नोक्सान नहुने क्षेत्रमा जाने सुनिश्चित गर्दै लगानीको प्रतिफल नेपाल फर्काउने ग्यारेन्टी सबैभन्दा जरुरी कुरा हो। हुन त विदेशमा लगानी प्रतिबन्ध लगाएर बस्दा नै नेपाल सरकारलाई आनन्द नै छ, तर बन्द बाटो खोल्दा भविष्यमा नेपालले थप अवसरहरू पायो भने योभन्दा पनि बढी आनन्द चाहिँ त्यो बेलामा मिल्न सक्छ। तपाईँलाई के लाग्छ, नेपालीलाई विदेशमा लगानी गर्न दिने बेला आयो त? नयाँ सरकारले विदेशमा लगानी गर्न दिने व्यवस्था गर्यो भने कस्ता नीति र नियमहरू अनिवार्य गर्नु पर्ला? तपाईँ आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है त।